सरकारले दशैंमा काठमाडौँबाट बाहिरिने सार्वजनिक सवारीलाई नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग प्रयोग गर्न निर्देशन गर्न दिने निर्णय गरेको छ। शनिबार ऊर्जा, सहरी विकास तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङको अध्यक्षतामा बसेको सरकारवालाहरूको बैठकले सो निर्णय गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री घिसिङले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गलाई परीक्षणका रूपमा सार्वजनिक सवारीलाई दशैं अगाडि नै सञ्चालन गरिने जानकारी दिए। निर्माण कम्पनीले सुरक्षाका हिसाबले चलाउन नसकिने बताए पनि परीक्षणका रूपमा सञ्चालन गर्नका लागि निर्देशन दिएको मन्त्री घिसिङको भनाइ थियो। दशैं पछाडि भने सुरुङ मार्ग प्रवेशमा रोक लगाइने बैठकले निर्णय गरेको छ। बैठकले चाडबाडलाई लक्षित गरी यातायात व्यवस्थापन र सडक सुरक्षाका सन्दर्भमा समेत विभिन्न 7वटा निर्णय गरेको छ। काठमाडौँ उपत्यकाको नयाँ बसपार्क तथा विभिन्न राजमार्गहरूमा सुरक्षा व्यवस्था चुस्त बनाउन प्रहरी गस्ती तथा प्रहरी संख्या थप गर्ने, बुटोल नारायणघाट सडकको दाउन्ने खण्डमा दशैं अवधिभर लागू हुने गरी ठूलो भारवाहन सवारी साधनहरू सञ्चालनमा रोक लगाउने, खाद्यान्न लगायतका अत्यावश्यक सामग्री ढुवानी गर्ने, सवारी साधनलाई निरन्तर आवागमन हुने व्यवस्था गर्ने निर्णय गरिएको मन्त्री घिसिङले जानकारी दिए। बुटोल नारायणगढ सडकको दाउन्ने खण्डमा 24 घण्टा दुईतर्फी यातायात सञ्चालन गर्ने, नारायणगढ मुगलिन सडक खण्डको तुइन खोलाको पहिरो हटाई तत्काल यातायात सञ्चालनमा ल्याउने र तातोपानी नाकालाई जोड्ने मुख्य सडक दशैं अगाडि नै सञ्चालनमा ल्याउने गरी आवश्यक कार्य गर्ने निर्णय बैठकले गरेको छ। मौसम र सडकको अवस्था बुझेर मात्र यात्रा गर्न सार्वजनिक सूचना जारी गर्ने, देशभरको सडक अवस्था र सुरक्षालाई व्यवस्थित गर्न 24 घण्टा नै सञ्चालन हुने गरी फोकल पर्सनको व्यवस्थापन गर्ने र सार्वजनिक सवारी साधनलाई सुरक्षित तथा प्रविधि मैत्री बनाउन यातायात व्यवस्था विभागले कार्यविधि निर्देशिका तयार गरी यथाशीघ्र मन्त्रालयमा पेश गर्न निर्देशन दिने समेत बैठकले निर्णय गरेको छ। बैठकमा सडक विभाग, गृह मन्त्रालय, यातायात व्यवसायी महासंघ लगायत सरकारवाला निकायका प्रतिनिधिहरूको उपस्थिति रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले अवरुद्ध सडकको विशेष परिस्थितिमा बाहेक 6 घण्टाभित्र खुल्ने गरी काम अगाडि बढाएको बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङको अध्यक्षतामा बसेको बैठकपछि प्रतिक्रिया दिँदै सचिव शर्माले चाडपर्वमा यातायात सहज बनाउने गरी सडक विभागले काम गरिरहेको जानकारी दिए। हाल मौसमका कारण सडक अवरुद्ध भएको उल्लेख गर्दै शर्माले सडक खुलाउन मन्त्रालय र सडक विभागको टिम सक्रिय रहेको बताए। पृथ्वी राजमार्ग र मुगलिन खण्डको तुइन खोलामा रातिदेखि सडकको काम रोकिएको जानकारी दिँदै उक्त स्थानमा बिहान सुक्खा पहिरो खसेको र पहिरो सक्रिय अवस्थामा रहेको समयमा काम गर्न नसकिएको स्पष्ट पारे। पहिरो गएको स्थानमा अहिले सफा गर्नका लागि सडक विभागको टोली पुगिसकेको जानकारी दिँदै सडक सफा गर्न सुरु गरेको 4 घण्टामा उक्त सडक खुल्ने सचिव शर्माले दावी गर्नुभयो। बैठकमा मन्त्री कुलमान घिसिङले चाडपर्वमा यातायात सहज बनाउन कसरी फास्ट ट्र्याकमा काम गर्ने भनेर आन्तरिक छलफलपछि समस्या समाधान गरिने बताएका थिए। बैठकमा सहभागी यातायात व्यवसायीहरूले रात्रिबस दिउँसो सञ्चालन गर्ने व्यवस्था मिलाउन माग गरेका थिए। बैठकमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजयबहादुर स्वार, वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले बाढी पहिरोका कारण अहिलेको परिस्थिति नाजुक रहेको बताउँदै रातको समयमा चल्ने बसलाई दिउँसो चलाउन उपयुक्त हुने धारणा राखेका थिए। तुइन खोलामा ठूलो पहिरो खस्दा नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध भएको छ। डिभिजन सडक कार्यालय चितवनका प्रमुख नारायण लामिछानेका अनुसार रातभर पटक पटक गरी खसेको पहिरोले करिब 100 मिटर सडक ढाकेको छ। निरन्तर पहिरो खसिरहेकोले रातको समयमा पहिरो पन्छाउन सकिएको थिएन। बिहान उज्यालो भएसँगै पहिरो पन्छाउने काम सुरु गरिएको छ। दुवैतर्फबाट एक एकवटा लोडरले पहिरो पन्छाउने काम थालेका छन्। नारायणगढतर्फ सेती धुबान क्याम्पमा रहेको एउटा स्काभेटर पनि पठाइएको लामिछानेले बताए। पहिरो ठूलो भएको र ढुङ्गा झरिरहेकोले थप पहिरो नखसोसमा 4 घण्टामा सडक सफा गरेर सवारी सञ्चालन गर्न सकिने अनुमान गरिएको लामिछानेको भनाइ छ। हिजो साँझ सडक बन्द भएकाले यात्रुहरू रातभर सडकमा बस्न बाध्य भएका छन्। पहिरो खसेको ठाउँ मुगलिनबाट 2.5 किलोमिटर नारायणगढतर्फ छ। नेकपा एमालेका नेता ठाकुर गैरेले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामाथि भएको आक्रमणको छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा शनिबार नेता गैरेले जेनजी आन्दोलनका नाममा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामाथि भएको आक्रमणको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी कारवाही गरिनुपर्ने बताएका हुन्। लोकतान्त्रिक प्रणालीमा राजनीतिक दल नै मूल आधार भएको उल्लेख गर्दै उनले दलहरूले आफ्ना कर्मचारी कमजोरी सच्याउँदै देशलाई बलियो लोकतन्त्रको दिशामा लैजानुपर्ने बताए। जेनजी पुस्ताको मागहरू सम्बोधन गर्नका लागि जेनजीका अगुवाहरूलाई पार्टी कार्यालयमा बोलाएर आवश्यक छलफल गर्नुपर्ने नेता गैरेको भनाइ छ। नेता गैरेले लोकतन्त्रलाई बलियो बनाउन सबै दल र राज्य समेत प्रतिबद्ध हुनुपर्नेमा जोड दिए।
नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री रमेश रिजालले कार्य सम्पादन समितिको बैठकले गरेको निर्णयका आधारमा पार्टीलाई अगाडि बढाउने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा शनिबार नेता रिजालले पार्टी विशेष महाधिवेशन गर्ने नगर्ने बारे निर्णय गर्न छिट्टै पार्टीको कार्य सम्पादन समितिको बैठक बस्ने बताएका हुन्। जेनजी आन्दोलनको क्रममा नेपाली कांग्रेस जस्तो अग्रगामी र लोकतान्त्रिक पार्टीका संरचनामाथि भएको आक्रमण निन्दनीय भएको भन्दै उनले खेद व्यक्त गरेका छन्। जेनजी पुस्ताको सहभागिता र उनीहरूको मागलाई सम्बोधन गर्ने गरी पार्टी अगाडि बढ्ने कुरालाई गम्भीर रहेको नेता रिजालको भनाइ छ। गत भदौ 23 र 24मा भएको जेनजी पुस्ताको आन्दोलनको क्रममा नेपाली कांग्रेसको केन्द्रीय तथा अधिकांश जिल्ला र प्रदेश कार्यालयहरूमा समेत व्यापक क्षति भएको छ। यससँगै पार्टीभित्र नेतृत्व हस्तान्तरण बहस चुलिएको छ। नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको हठ र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध जेनजी आन्दोलनको मुख्य कारण बनेको टिप्पणी गरेका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा नेता पोखरेलले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको हठ र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध जेनजी आन्दोलनको मुख्य कारण भएको टिप्पणी गरेका हुन्। विद्यमान शासन प्रणालीभित्र बढ्दै गएको अनियमितता, भ्रष्टाचार र बेरोजगारीले युवामाझ नैराश्यता बढेकोमा सरकारको नेतृत्वमा रहनेहरू परिवारवादमा लिप्त हुँदा युवाहरू आन्दोलित भएको उनको जिकिर छ। नेता पोखरेलले संवैधानिक आयोग तथा राज्यका निकायहरूमा प्रतिस्पर्धा र क्षमताका आधारमा नियुक्ति गर्नुपर्नेमा आफ्नो मान्छे भर्ती गर्ने प्रवृत्तिका कारण जनतामा व्याप्त आक्रोश रहेको बताए। जेनजी पुस्ताको आन्दोलनमा व्यवस्था विरोधी तथा वैदेशिक शक्तिहरूले घुसपैठ गरेको समेत उनको आशंका छ। नेता पोखरेलले मुलुक राजनैतिक शून्यतामा रहेको उल्लेख गर्दै पार्टी संगठनलाई बलियो बनाएर जनतामा जान पार्टी दृढ रहेको बताए। काठमाडौँ महानगरपालिकाले आगामी सातादेखि चाडपर्व लक्षित बजार अनुगमन गर्ने तयारी गरेको छ। काठमाडौँ महानगरपालिकाका सहायक प्रवक्ता ध्रुवकुमार काफ्लेका अनुसार चाडपर्व लक्षित बजार व्यवस्थापनका लागि अनुगमन अब आउने सातादेखि गर्ने तयारी छ। बजार अनुगमन गर्दा केन्द्रबाट पनि अनुगमन टोली सुरक्षा निकाय सहितको सहभागितामा मात्र गर्ने गरेको छ। बजार व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण समितिको संयोजक एवं महानगर उपप्रमुख सुनिता डंगोलको नेतृत्वमा अनुगमन गर्ने गरेको छ। अनुगमन टोलीले प्रदर्शनी मार्गस्थित टुकुचा, तरकारी बजार, खसी बजार, खाद्य संस्थान, सुपथ बिक्री कक्ष लगायतको अनुगमन गर्ने पनि सहायक प्रवक्ता काफ्लेले जानकारी दिएका छन्। अनुगमन टोलीले विगतका वर्षहरूमा पनि सुपरमार्केट, खाद्य वस्तुको बिक्री व्यवस्था अनुगमन गर्दै आएको छ। सामानको मूल्य, उत्पादन मिति, म्याद सकिने मिति, अधिकतम मूल्य जस्ता पक्षमा ध्यान दिन सुझाव दिने गर्दै आएको छ। अनुगमनको क्रममा कमजोरी भेटिए वा उपभोक्तालाई ठगी गरेको पाए कानून अनुसार जरिवाना र थप कारबाही गरिने समेत महानगरले चेतावनी दिएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भौतिक संरचनामा पुगेको क्षतिको हालसम्म रु 20 अर्ब 70 करोड 38 लाख 14,482 बराबरको बीमा दावी भएको छ। जेनजी पुस्ताको आन्दोलनका क्रममा सरकारी तथा निजी भौतिक संरचनामा क्षति पुगेको छ। नेपाल बीमा प्राधिकरणका अनुसार विभिन्न 18वटा नर्जीवन बीमा कम्पनीमा बीमा दावी भएको छ। प्राधिकरणका अनुसार the oriental insurance कम्पनीमा कुल 40वटा बीमा दावी परेको छ। त्यसको कुल दावी रु 5 अर्ब 14 करोड 79 लाख 65 हजार बराबर छ। सिद्धार्थ प्रिमियर इन्स्योरेन्स कम्पनीमा 258को रु 4 अर्ब 93 करोड 22 लाख 79 हजार 5। शिखर इन्स्योरेन्स कम्पनीमा 366वटा बीमा दावी परेको छ। कुल दावी भने रु 2 अर्ब 39 करोड 4 लाख 77 हजार 764 रहेको छ। सगरमाथा लुम्बिनी इन्स्योरेन्स कम्पनीमा 233वटा बीमा दावी छ। रु 1 अर्ब 47 करोड 55 लाख 31 हजार 666 बराबरको माग भइआएको छ। राष्ट्रिय बीमा कम्पनीमा 172वटा को रु 49 करोड 51 लाख बराबरको बीमा माग भएको छ। प्राधिकरणका अनुसार हालसम्म 1984वटा बीमा दावी भएको छ। नेपाल निर्जीवन बीमा व्यवसायी संघले आन्दोलनका क्रममा भएको क्षतिको दावी भुक्तानी प्रक्रिया शीघ्र निष्कर्षमा पुर्याउन प्रतिबद्ध रहेको जनाएको छ। विश्वका दुई महाशक्ति राष्ट्र अमेरिका र चीनबीच सम्बन्ध सुधारको संकेत देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङबीच फोन वार्ता भएको छ। ट्रम्पले सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा कुराकानी भएको जानकारी दिएका हुन्। फोन वार्ता व्यापार, फेन्टानिल, रुस युक्रेन युद्ध अन्त्य गर्ने आवश्यकता र टिकटक सम्झौताको अनुमोदन सहित धेरै महत्त्वपूर्ण मुद्दाहरूमा कुराकानी गरेको उनले उल्लेख गरेका छन्। राष्ट्रपति ट्रम्पले चिनिया राष्ट्रपति सीसँग दक्षिण कोरियामा हुने एपेक शिखर सम्मेलनमा भेटवार्ता हुने जानकारी दिएका छन्। अर्को वर्षको सुरुमा आफूले चीन भ्रमण गर्ने राष्ट्रपति ट्रम्पले जानकारी दिएका छन्। राष्ट्रपति सीले पनि उचित समयमा संयुक्त राज्य अमेरिकाको भ्रमण गर्ने बताइएको छ। चीनद्वारा जारी विज्ञप्तिमा पनि राष्ट्रपति सी जिनपिङले वार्तामा जोड दिएको उल्लेख गरेका छन्। राष्ट्रपति सीले अमेरिकाले एकतर्फी व्यापार प्रबन्धबाट बस्नुपर्छ र टिकटकको निष्पक्ष समाधानलाई प्रवर्धन गर्नुपर्नेमा जोड दिएका छन्। चिनिया र अमेरिकी अधिकारीहरूले हालैको महिनाहरूमा 4 चरणको वार्ता गरेका छन्। अहिलेसम्म अत्यन्त उच्च शुल्क र कडा निर्यात नियन्त्रण लागू गर्न रोकिएको छ। एसिया कप अन्तर्गत समूह चरणको अन्तिम खेलमा भारतले ओमानलाई 21 रनले पराजित गरेको छ। टस जितेर सुरुमा ब्याटिङ गरेको भारतले पुरै 20 ओभर खेल्दा 8 विकेट गुमाएर 188 रन बनायो। 189 रनको लक्ष्य पछाएको ओमानले पुरै 20 ओभर खेल्दै मात्र 4 विकेट गुमाएर 167 रन बनाएको हो। भारत विरुद्ध भएको यो खेलको ओमानको चर्चा विश्व क्रिकेटमा भएको छ। ओमानले भारत विरुद्ध दुईवटा अर्धशतक बनाएपछि यसको चर्चा थप चुलिएको हो। भारतका लागि सन्जु सामसनले सर्वाधिक 56 रन बनाए। 189 रनको चुनौती पाएको ओमानको भारत विरुद्धको जवाफ ब्याटिङ आकर्षक थियो। उसका लागि अमीर कलिम र हमाद मिर्जाले क्रमशः 64 र 51 रन जोडे। यो जितसँगै अपराजित भारत 6 अङ्कको साथ समूह ए को विजेता बन्दै सुपर फोरमा पुगेको छ। ओमान भने प्रतियोगिताबाट बाहिरिएको छ। एसिया कप T20 क्रिकेटमा सुपर 4का खेल आजदेखि सुरु हुँदैछन्। सुपर 4मा समूह एबाट भारत र पाकिस्तान तथा समूह बीबाट श्रीलङ्का र बङ्गलादेश पुगेका छन्। सुपर 4को पहिलो खेलमा आज श्रीलङ्का र बङ्गलादेश खेल्दैछन्। संयुक्त अरब एमिरेट्स युएले युनिट कप T20I series खेल्न जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई भिजा नदिन अस्वीकार गरेको छ। युएले नेपालीको लागि भिजा रोकेपछि क्रिकेटर समेत प्रभावित भएका हुन्। ओमानमा हुने T20 विश्वकप छनौटको तयारीका लागि नेपाल वेस्ट इन्डिजसँग युनिट कप सिरिज खेल्न युएई जाने तयारी थियो। टोलीलाई नेपाल क्रिकेट सङ्घ क्यानले बिहिबार नै विदाई गरेको थियो। टोली शुक्रबार त्यसतर्फ जाने तयारीमा थियो, तर भिजाको कारण अल्पत्र परेको क्यान प्रवक्ता छुम्बी लामाले बताएका छन्। नेपालले शारजाह क्रिकेट स्टेडियममा सेप्टेम्बर 27देखि 30सम्म 3 खेलको सिरिज खेल्ने तय छ, तर युएले भिजा दिन अस्वीकार गरेपछि सिरिज अन्यलमा परेको छ। यद्यपि क्यानले युएको सरकार, त्यहाँको टिकट बोर्ड र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीसँग समन्वय भइरहेको जानकारी दिएको छ। नेपालमा भएको जेनजी आन्दोलनपछि युएले कुनै सूचना जारी नगरेर नेपाली नागरिकलाई भिजिट भिजा बन्द गरेको छ। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।